दिँदैन क्या।
के भएको थियो? ओहो मामा,
धन्यवाद हजुर, धन्यवाद सर।
ल नमस्कार, सन्चै हुनुहुन्छ मामा?
आरामै छु बाबु, आरामै छु।
ओहो ल, यतिखेर चाहिँ हामी यहाँ मामाकोमा आइपुगेका छौँ। चट्टसँगले आगो तापिँदै रहेछ होइन। यता चाहिँ हाम्रो सुँगुर, कालो बुङ्गुर है त, यो चाहिँ यो धराने कालो बुङ्गुर भनिन्छ यसलाई चाहिँ। अनि यो चाहिँ सेतो बुङ्गुर।
उठाएन।
ओहो ओहो, मर्निङ मर्निङ।
हजुर मामा, गुड मर्निङ, गुड मर्निङ।
अनि मे हिले ठिकले
हिले त माले
ए कुलाबटीले त नि।
हिले त अब पोखरीपट्टिले होला, खोलापट्टिले
ए
बल्छी गेछ कि नुङ्गी पर्ले बल्छी।
होला, तर ठिकले होइन जुङसुङ।
तराईमा निकै बाक्लो शीतलहर अनि त्यहाँबाट एकदमै कोठ्याङ्ग्रिँदो जाडो भइरहेको छ। 2-3 दिनदेखि कष्टकर जीवन हामी बिताउन बाध्य छौँ र जाडोकै कारणले गर्दाखेरि, बाक्लो हुस्सुकै कारणले गर्दाखेरि जुन राजमार्गमा चाहिँ यातायातका साधनहरू, सवारी साधनहरू आवत जावत पनि एकदमै पातलो छ यतिखेर। यतिखेर तराईको अवस्था चाहिँ निकै नै कष्टकर बितिरहेको छ। गाउँघरबाट तपाईँहरू समक्ष भिडियो लिएर म उपस्थित भइसकेको छु। यहाँहरू सबैजना सन्चै आरामै आनन्दै हुनुहुन्छ होला। आजको भ्लग हेरेर इन्जोय गर्नुहोला। म पनि एकदमै ठिकठाक छु, आरामै छु। तपाईँहरूलाई यसो देखाउनुपर्छ हाम्रो गाउँघरको सेरोफेरो र आजको मौसमको बारेमा कुराकानी गर्नुपर्दाखेरि हल्का फल्का घाम देखेला देखेला जस्तो भएको छ। अब हिजो अस्ति चाहिँ एकदमै धेरै जाडो बढेको थियो र आज चाहिँ अलिकति घामको अनुहार देखिँदैछ। र 3-4 दिन पछाडि चाहिँ घाम पनि लागेको छ। अनि यता हाम्रो मालवस्तुहरू चट्टसँगले यतिखेर यो चाहिँ मालवस्तुले खाने भाँडो। अनि यता हाम्रो चल्ला कुखुरा चर्दैछ। 10वटा जति चल्ला चाहिँ यसले पार्न सफल भएको छ है त यो हाम्रो पोथीले। र अब चाहिँ यता हाम्रो बाख्रो देख्न सक्नुहुन्छ। अब आज त घाम लागिहाल्छ, मजाले बाख्रोले घाम तापिहाल्छ। जाडो भएर कस्तो खबरक्क भएर बसिया छ। ल गाइजहरू, म चाहिँ अब गाउँघरतिर आइपुगिसकेँ। अनि अब हेरौँ गाउँघरतिर के छ कस्तो छ। घाम लाग्ला लाग्ला जस्तो भएको थियो फुपू, फेरि घाम त गयो त। ए यता फुपू खाना खाँदै हुनुहुन्छ। के छ फुपू, सन्चै हुनुहुन्छ नि?
सन्चै।
ए को त बिरामी भयो क्या?
किरण सुतेको।
ए बिरामी भयो त?
होइन, निन्द्रा लाग्यो।
ओ फुवाजु, के छ हालखबर नि?
ठिकै छ बाबु, राम्रै छ।
ओहो ल अब यता हामी त्यही त जाडो भएर अब अलिअलि घाम लाग्ला जस्तो भएको थियो, फेरि घाम त गयो। ओहो के हुँदैछ? कुखुरा पाल्नु भएको छ कि?
हजुर हजुर,
कस्तो कतिवटा के छ
छ 15-20वटा।
हो?
के गर्यो? के हो काले?
हेलो हेलो,
काले त थाहा पाए। के हो भनिहाल्छ काले।
हो हिरो हिरो के छ त? सब ठिक छ नि? आमामामामा, कता हो के हो यिनीहरूको? ए गुन्द्रुक त्यसै त्यसै बनाएर ए घाम लाग्यो भए पो सुकाउनु होइन भान्जी? हो के हो यार केटाहरू। ओहो गणेश हेलो गर्नु पऱ्यो नि त्यहाँ।
हजुर एकदम हजुर। हेलो हमा, गुड मर्निङ।
के छ नि, ठिक छ नि? सन्चै हो?
एकदम हजुर, जाडोको मौसमले गर्दा अलिकति हल्का यसो
त्यही खोइ त तातो तातो पार्ने चिजहरू छ है।
छैन, तातो केही पनि छैन, त्यही भएर हल्का रमाइलो गर्दैछु। तपाईँको अलिकति जाडो भइरहेछ मामा, त्यो पनि त्यसलाई महसुस गरेर त्यो पनि हल्का फिलिङमा भर्खर मुख धोएर फ्रेस एकदम मामा।
है ए ल फ्रेस हो। ए ल ल ल, म हेर्दैछु यतातिर के छ कसो छ गाउँघरतिर। ल गजबको भाले हो, कहाँ गयो निर्माया म त तिमीलाई। ओ राजीव के छ, ठिक छ?
एकदम ठिक छ मामा।
ए ल इन्जोय गर्दै गरौँ त। के छ कसो छ गाउँघरतिर हेर्दै जानु होला है त। ओहो कता हो साग लिएर?
ओहो हरियो परियो
आमामा हरियो परियो सेवन गरिदिने हो।
सेवन गर्नु पर्यो यसो।
ए ल ल ल ल के गरिदियो?
दिदी यता भयो, दिदी त कपडा धुँदै हुनुहुन्छ, ओह भाउजू उता साग चाहिँ उ गर्दै हुनुहुन्छ, धुँदै हुनुहुन्छ। ल है गाइज हो, यस्तै छ गाउँघरको चाहिँ वातावरण, रहन सहन। के भएको थियो? ओहो मामा,
धन्यवाद हजुर, धन्यवाद सर।
ल नमस्कार, सन्चै हुनुहुन्छ मामा?
आरामै छु बाबु, आरामै छु।
ओहो ल यतिखेर चाहिँ हामी यहाँ मामाकोमा आइपुगेका छौँ। चट्टसँगले आगो तापिँदै रहेछ होइन। अनि यता हाम्रो दाइ पनि हुनुहुन्छ। ओहो के छ दाइ, सन्चै छ?
एकदम ठिक छ, सन्चै।
ए अनि लाइफ कस्तो चलिरहेछ, कस्तो बितिरहेछ त
लाइफ एकदम ठिक छ अहिले, कमाउँदै खाँदै।
है? अलिक जाडो बढेर चाहिँ अलिकति कठिन भइरहेछ होइन।
जाडोले यसो बसेर आएको तापेर बसिरहेको।
ल चट्टसँगले। अनि यता दादाको चाहिँ यतातिर छोरी हाई गर्दै
खै बोलेन।
हेर लजाइहाल्ने यिनीहरू फेरि। ल यस्तै छ है त जिन्दगी मामा। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अब खानापिना सेवन गर्नुपर्ने हुन्छ तात तातै जाडोमा। ल आज चाहिँ जाडोमा चट्टसँगले हाम्रो लोकल कुखुराको मासु फ्राई पनि गरेको, त्यसपछि यता झोलवाला पनि है त, अनि साग पनि। ल हजुर म सुरु गर्दैछु। ल हजुर, खानापिना चाहिँ चट्ट भयो है, एकदम गजब तरिकाले, स्पेसल तरिकाले। अन्त त्यही हो, अब दिनचर्याहरू के कसरी व्यतीत हुन्छ, कस्तो हुन्छ लाइफ स्टाइल, सबै कुरा चाहिँ हाम्रो भिडियोमा तपाईँहरूलाई दर्शाउँदै गइरहेको छु, हेर्दै गर्नुहोला। अनि यतातिर हाम्रो दाइले चाहिँ यतातिर क्लियर गर्दैछ होइन, अलिकति घाँस पत्ताहरू धेरै भएको हुँदाखेरि अब घाम चाहिँ फेरि उग्रिने अनि फेरि चाहिँ ड्याम्म हुने, चिसो हुने भइरहेछ है। अनि झ्याप्पसँगले कान यसरी छोपो हिँड्यो, यस्तै छ है त। अनि यो चाहिँ हाम्रो आलु है, त्यो हाम्रो दाइले लगाएको आलु सबै यो मुसाले खाएर के केले खाएर यस्तो भएछ, सत्यानाश भएछ। ल यस्तो भएछ हाम्रो यहाँ दाइले लगाएको आलु त। ल हजुर, अब हाम्रो चाहिँ खेतबारीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ है, स्वागत छ। यो हाम्रो लसुन यस्तो भइसकेको छ, अनि हामीले छेउछेउमा लगाएको साग यस्तो भएछ। अनि यो हामीले जुन यहाँ काउली लगाएको थियौँ, यो काउली चाहिँ धेरै नै दिन भइसक्यो, अहिलेसम्म पसाएको पनि छैन, खोइ फुल पनि लागेको देख्दिनँ म त। के रहेछ स्थिति भनेर म जाँदैछु है त। लु कता हो कता यसको फुल कता हो, छैन अहिलेसम्म। यो चाहिँ यसमा फुल काउली लगाएको अहिलेसम्म छैन, यो झाँगिएको मात्रै छ है त। अनि यता चाहिँ हाम्रो प्याज, ल हेर्नुहोस् प्याज पनि यस्तो भएको छ। हामीले यसमा सिँचाइ पनि मजाले गरिदिइसकेका छौँ, पानीदेखि लिएर मलदेखि लिएर सबै हामीले यहाँनिर चाहिँ व्यवस्थापन गरिसकेका छौँ। अनि यो चाहिँ हाम्रो दाइले लगाएको आलु है त। अनि यता लसुन, अनि आलु चाहिँ त्यही हो, मुसाले खाएर अलिकति बिगारिदिएको रहेछ आलुलाई, अरू त सब ठिकठाक छ। ल हेर्नुहोस्, हो सलल बग्ने सुनकोशी नदी मरे त भोलि कहाँ होला भन्ने भाकाहरू कहिलेकाहीँ चाहिँ गुनगुनाउन नि मन लाग्छ। अनि त यस्तै छ है जिन्दगी, गाउँघरमै बस्यो, हाई हलो साथी सङ्गी इष्टमित्र दायाँ बायाँ इधर उधर। ल अब यता चाहिँ हाम्रो सुँगुर, कालो बुङ्गुर है त, यो चाहिँ यो धराने कालो बुङ्गुर भनिन्छ यसलाई चाहिँ। अनि यो चाहिँ सेतो बुङ्गुर, सेतीहरू ल हेर्नुहोस्, ए गजब गजब भइसकेको छ। हो आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र। अनि हाम्रो यताको यो फर्ममा चाहिँ अहिले खाली छ, यतातिर केही पनि हालेको छैन।
चारवटै कोठा खाली। अनि यता पनि हाम्रो चाहिँ दाइले यहाँनिर आलु लगाएको छ, कति हरियो यहाँ साग, भाउजूले लगाएको साग। ल हेर्नुहोस् रायोको साग। अनि गाइज यता म अर्को चाहिँ आलु खेतमा आइपुगिसकेको छु। अनि ठ्याक्कै यो आलु खेतनिर चाहिँ यति हग्दैछन् कुन चाहिँले है, यो आलु खेत हो भन्ने नि नजान्दो रहेछ कि जस्तो लाग्यो मलाई। यो ठ्याक्कै आलु खेतकै छेउमा चाहिँ आएर या मनको रसाइदिएछ। अब त्यसरी अर्काको चाहिँ यो चाहिँ तरकारी खेती हो, तरकारी खेतीको चाहिँ वरपर चाहिँ त्यसरी दिसा पिसाब गर्न हुँदैन भन्ने नि नभएको खै के भन्ने। यो चाहिँ हाम्रो यता पारिपट्टिको आलु हो, खासै फस्टाउन सकेन। यहाँ चाहिँ कस्तो भयो भन्दा अब धेरै अगाडि नै यो रोप्नुभन्दा, आलु रोप्नुभन्दा अगाडि नै मैले चाहिँ मल यदि लगा भए चाहिँ अझै राम्रो फस्टाउँथ्यो होला भन्ने आशा थियो, तर यसमा खासै मल युज गरिएन, त्यही भएर चाहिँ यो खासै फस्टाएन पनि। अनि यहाँनिर एकजना आउँदैछ, ओहो हेलो, लु हेर्नुहोस् है त साथी है, यसरी चाहिँ आलुकै छेउमा यसरी या मनको लेँडका कुन चाहिँले लेँड्काइदिएछ। अनि रवि के छ हाल खबर? हेलो हेलो दिनु त, जाडो कतिको लागिरहेछ
एकदम ठिक छ। हेलो, जाडो एकदमै बढेको छ अहिले।
है? अनि खानापिना भइसक्यो?
छैन, हुँदैछ।
ए पाक्दैछ? अनि हात सात मिलाउनु त के छ छ्याप ठिक छ नि।
एकदम ठिक छ।
अनि के हो यो त पुलिसको जर्सीमा हालेर अनि
अब पुलिस नै हो नि अनि
है? ए ल जिन्दगी जोस् चल्न त चल्या छ होइन।
पिरै पिरमा।
ल यहाँ चाहिँ रवि भुजेल हो, मेरो एउटा साइनोले सालो पर्छ भने एउटा साइनोले भतिजो पनि पर्छ होइन, तर हाम्रो साइनो चाहिँ सालोको साइनोले नै जित्छ होइन।
हजुर हजुर,
अनि त्यो अब रविको पनि आफ्नै कथा व्यथाहरू छन्, अब हामीलाई चाहिँ खासै सेयर पनि गर्दैन। रवि भित्रभित्रै चाहिँ गुम्सिन्छ होइन, भित्रैभित्रै रविको आफ्नो पीडा छ, आफ्नो रोदन छ, आफूभित्रको जुन पीडालाई चाहिँ व्यक्त गर्न सक्दैन रविले, तर त्यो कुरा चाहिँ मैले चाहिँ त्यो एउटा चाहिँ महसुस गर्न सक्छु, म बुझ्न सक्छु रविभित्रको त्यो पीडा। अनि रविलाई के भन्न मन लागेछ आज हाम्रो भिडियो मार्फत
मलाई केही भन्नु मन लागेन, जे छ आफ्नो मनमा छ।
है?
हजुर, अरूलाई सुनाएर आफ्नो मनको पीडा कम हुने होइन,
ल ठिक छ, अब यो चाहिँ सही हो। अब फेरि आफूलाई दुःख पर्यो भन्दैमा होइन, आफूलाई पीडा भयो भन्दैमा सबैलाई सुनाइ हिँड्दै गरेर त्यो पनि फेरि हुँदैन कि, एउटा मजाकको विषय पनि बन्छ क्या होइन, त्यस्तो पनि हुन्छ।
मजाक हानिन्छ।
मान्छेले मजाक उडाइदिन्छ, खिल्ली उडाइदिन्छ, फल्ना यस्तो चिल्ना त्यस्तो होइन। त्योभन्दा आफूभित्र जे छ, पीडा छ, चाहे सुख छ, खुसी छ, दुःख छ, जे छ आफूभित्रै छ।
हजुर,
रवि चाहिँ यस्तै खालको मान्छे हो। ल अब तपाईँहरूलाई मैले देखाइहालेँ हाम्रो रविलाई पनि हाम्रो भिडियोमा। अब हेर्दै जानु होला अब के के छ कसो छ होइन। ल गाइजी, यो चाहिँ गौँथली चरीहरू हो। यसरी गौँथली चराहरू यहाँनिर यो तारमा बसिया छ। अब धेरै समयको बादमा यो गौँथली चराहरू पनि देख्न पाइयो होइन भने देख्न नै पाइएको थिएन। जाडोमा चाहिँ यसरी बसिरहेको छ। चराचुरुङ्गीको पनि आफ्नै कथा छ, व्यथा छ। हुन त यहाँ हरेक चाहिँ चिजबिजहरूको आफ्नै विशेषताहरू हुन्छ, आफ्नै चाहिँ एउटा स्टोरी हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हामी यता जान्छौँ अब। अनि यता हाम्रो यहाँ एकजना दाई पनि यहाँनिर खेतमा चाहिँ यसो तान तान तुन तुन गर्दै हुनुहुन्छ। म उहाँसँग पनि गएर बातचित गर्ने प्रयास गर्नेछु र उहाँले के के लाउनु भएको रहेछ यहाँ भनेर त्यो पनि। यतातिर चाहिँ गाउँखेत देख्न सक्नुहुन्छ, हरियो कस्तो मजाको हरियाली देख्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो यहाँ एकजना दाइले यहाँ खेतीपाती गर्नुभएको छ। ओहो, यहाँ त आलु पो रहेछ त है, अनि दामी फलाएछ त दाजुले आलु त यार। ल हेर्नुहोस् है त साथीहरू, ठ्याक्कै त्यही त यो ड्याङ स्याङ नलाइकन पनि कस्तो मजाले ठ्याक्कै हामीले पनि लगाएको जस्तो जस्तै भएछ।
अनि भएको छैन
मैले लगाएको पनि यत्रो यत्रो भएको थियो आलु। हाम्रो यहाँ चाहिँ गोपाल राणा मगर दाई हुनुहुन्छ, उहाँले पनि यहाँ आलु लाउनु भएको थियो। अलिअलि छोप्नु मात्रै भयो उहाँले, होइन दाजु?
दाजुको आलु त अलिक ठुल्ठुलो छ।
तर भएछ जे होस्, होइन दाजु?
अनि दाजुले यहाँ खोर्सानीहरू पनि हाल्नु भएको रहेछ होइन, ठ्याक्कसँगले फुल्याएको छ खोर्सानी पनि। अनि यो चाहिँ कस्तो भन्दा ठ्याक्कै हाम्रो यो इनार छ नि, यहाँ पनि एउटा सिँचाइको लागि इनार बनाएको छ। यो इनारकै छेउमा दाजुको जग्गा परेको छ र दाजुले यहाँबाट पानी तान्दै अनि त यहाँ सिँचाइ गर्दै गर्नुहुन्छ होइन दाजु? अनि मल के के को लाउनु भयो दाजु?
मल भैँसीको गोबरको।
ए बाख्राको लाउनु भयो? ल यहाँ हाम्रो गोपाल राणा दाजु चाहिँ एकदमै बिजी हुनुहुन्छ आफ्नो काममा, आफ्नो चाहिँ दैनिकीमा रमाउनु पऱ्यो नि त मान्छे, त्यस्तै हो खासमा कुराकानी भन्नुपर्दा। अनि यतातिर यो झ्यासहरू चाहिँ यता व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँ दाइले। अनि यो हाम्रो चाहिँ दाइ यहाँ काम गरिराख्नु भएको छ यो खेतमा। अनि उहाँ दाइले चाहिँ यहाँ दुईवटा केराको बोट पनि हाल्नु भएको रहेछ चट्टसँगले होइन। यो चाहिँ घिउ केरा जस्तो लाग्यो मलाई। घिउ केरा चाहिँ फेरि यस्तो याया खालको हुन्छ नि होइन? अँ सब्रे सब्रे हो भने त दामी हुन्छ नि, फेरि मिठो पनि हुन्छ घिउ केरा होइन दाजु? पहिला यो सबै झ्यासहरू चाहिँ निकाल्ने हो बाहिर, त्यसपछि खन्ने। ल आलु चाहिँ अलिअलि फल्या रहेछ, यतिको त फलेको त राम्रै हो नि होइन? यसमा
चले पुगिहाल्छ नि।
जाउँ जाउँ। ल गाइज, अब यस्तै हो जिन्दगी, गाउँघरमा कहिले यता कहिले उता गर्दै हाम्रो दिनचर्याहरू बितिरहेको छ। अब यहाँहरू माझमा तपाईँहरू सामु मनका कुराहरू व्यक्त गर्दै दुःख सुखहरू बाँड्दै हिँडिरहेको अवस्था।
मामा यो पनि पर्छ होइन?
अनि यता चाहिँ बाख्राहरू बाँधिया रहेछ, चट्ट घाम लाग्ला कि भनेर यहाँ बाँधिया रहेछ, तर अब घाम लागेको छैन। अनि यता हाम्रो दाइ हुनुहुन्छ, अब यहाँनिर आगो ताप्दै त्यसपछि नाङ्लो बनाउँदै गर्नुभएको छ। ओहो नमस्कार है दाइ, नमस्कार।
नमस्कार नमस्कार।
के छ, सन्चै आरामै हुनुहुन्छ
सन्चै छ, एकदम चिसोले चिसो, एकदम चिसो छ।
है? ओहो साह्रै चिसो भएको कारणले गर्दाखेरि आगो चट्ट बालेर अनि आफ्नो काम धन्दा गर्दै हुनुहुन्छ। उहाँ चाहिँ नाङ्लो बनाउनुहुन्छ, विशेष त नाङ्लो नै उहाँहरूको एउटा चाहिँ व्यावसायिक रूपमा उहाँहरूले गर्नुभएको छ। तपाईँहरूलाई हामीले पहिले पहिलेको भिडियोहरूमा पनि देखाएका छौँ नाङ्लो, यो नाङ्लो हो, च्याट्टसँगले नाङ्लो बनाउँदै अनि उहाँहरू आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। ल हजुर, यस्तै छ जिन्दगी। गाउँघरमा अभाव हुन्छ, दुःख हुन्छ, पीर हुन्छ, व्यथा हुन्छ, तर पनि गाउँघरमा आनन्द पनि हुन्छ। एउटा गाउँघरको जीवनशैली मैले हजुरहरू सामु जस्ताको तस्तै भिडियो मार्फत दर्शाइरहेको छु। हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भिडियोहरू बनाउने क्रममा चाहिँ सिक्ने क्रममा केही गल्तीहरू त्रुटिहरू भएका हुन सक्छन्। अब ती गल्ती त्रुटिहरूलाई तपाईँहरूले चाहिँ मिलाएर बुझिदिनुहुन्छ होला, सहर्ष स्वीकारिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। लो है गाइज, म त हाम्रो आदेश एसकेको घरतिर आइपुगिसकेको छु। हाम्रो आदेश एसकेसँग पनि अब यसो भेटघाट गर्नु पऱ्यो नि त भन्ने हिसाबले आदेश एसके यतातिर खाना सेवन गर्दै रहेछ। के छ, हाई गरिदिनु पऱ्यो नि त।
आयो होइन अहिले।
ओहो ए ल, टमाटरको अचार, काउलीको तरकारी अनि भात। के छ, सब ठिकठाक छ नि?
पानी पनि छ।
ए अनि हाम्रो आदेश एसके चाहिँ मोटु पत्लुको एकदमै बिग फ्यान हो होइन, उहाँ मोटु पत्लु पनि हेर्नुहुन्छ।
के आल्तु फाल्तु गरेको यार।
के यार, अनि यसो अनि साथी ल ए आज त बडेरी बजार पो त है, खर्च सर्च छैन, पैसो सैसो मरु होइन, के गरौँ भने जस्तो हो।
अनि जाँदैन राँगामारी नि।
झ्याप्पसँगले दाल भात तरकारी अचार मोलेर चाहिँ घर्याप्प लडाइदिएपछि सक्यो होइन त। अनि आदेश एसके चाहिँ भर्खर ड्युटीबाट आएर छ, खाना खाने टाइम भएर छ। अहिले चाहिँ कति 12 बजिसक्यो,
होला।
कति 12 बजिसक्यो, ए 11 बजेर छ।
ए 11:15।
11 बजीतिर आइपुगेर खानापिना खाइपछि फेरि चाहिँ ड्युटीमा गइन्छ होइन त। ल यस्तै छ आदेश।
लगातार हो।
आदेश एसकेको बारेमा भन्नुपर्दाखेरि पनि अहिले यस्तै छ है। अब अरू कुरा चाहिँ यस्तै यस्तै हो, हामी फेरि फेरि भेटघाट गरेर कुराकानी गर्दै गरौँला।
राँगाको मासु।
हाम्रो आदेश एसकेले चाहिँ राँगाको मासु लिन जानु पर्यो बडेरी बजार भन्दैछ, तर यसो पैसो सैसो छैन, अन्त कहाँबाट हुन्छ नि त हौ। ल यस्तै छ है त।
ओहो हो हो, मर्निङ morning.
हजुर good morning, good morning, good morning,
अनि मे हिले ठिकले
हिले त माले
ए खुलापट्टिले त नि।
हिले त अब पोखरीपट्टिले होला, खोलापट्टिले
ए
बल्छी गेछ कि नुङ्गी पर्ले बल्छी।
होला, तर ठिकले होइन, जुङ्छ महिनाले होइन, मस्ती छिङ नुहार पोखरी आउँछ डिसी साटा राखे पर्ले क्या मान्छे नुन छिनी चाउनी पोखरी नुन होइन, डिसी साटा राखिन्छ त्यस चट्ट बच्ची पनि लिएर आएको लग्गी पर्ले चामाले लाएर रङ नुन अनि पोखरीपट्टि इन्जोय जाने क्या छिनी।
हो हो र बल्छी सल्छीले त ए ए हो।
हिले त यसले मगाइए न।
ओहो ल साथीभाइहरू, अब यस्तै हो, तपाईँहरूसँग भिडियो मैले चाहिँ ल्याएर आएको छु। यसो बेला मौकामा समय सापेक्ष अलिकति आफ्नो कामधन्दालाई पनि मध्यनजर गर्दै अनि यसो बाँकी टाइमहरूमा चाहिँ भिडियो मार्फत तपाईँहरूसँग भेटघाट हुने नै छ। आजको भ्लगबाट हामी बिदा हुन्छौँ, फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।